पुन्य गौतम को हो?
अब कुन आधारमा भन्ने? आगामी दिनमा नेकपालाई नजरअन्दाज गर्छु भनेर यदि उहाँले कोसिस गर्नुभयो भने उहाँ सात सिँढीबाट खत्रकै लड्नुहुन्छ, नौनारी फत्रकै गल्नेछ, ओठ तालु खङ्गरङ्गै सुक्नेछ। व्यक्तिगत रूपमा चाहिँ म सबैसँग मित्रता कायम गर्न चाहन्छु, हितेरी मितेरी टाइपले अगाडि बढ्न चाहन्छु। त्रिचन्द्र क्याम्पसको सोभिउ सभापति हुँदा 14-14 लाख रुपियाँ बेरोजु निकाल्नेहरू। अब कुरा खस्रै मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ। हरचोटि पूर्व आउँदा रिचार्ज भएको महसुस गर्छु। अब म कुनै नास्त्रेदमस जस्तो ज्योतिष पनि होइन, रिठे झाँक्री जस्तो जोखाना हेर्न सक्ने मान्छे पनि होइन। कहिलेकाहीँ त त्यो प्राइभेट लाइफ नै कता कता खजमजिए जस्तो लाग्छ। आज धरानमा चर्चा हुँदैछ अरे, त्यो अर्को पटको तेलको धुप भने जस्तो पशुपतिको जात्रा, सिद्राको व्यापार, धरानको मेयर पद गुमाउँदा हामीलाई पक्कै पनि दुःख लागेको छ। मत दिए होइनन् बेचेरे। काङ्ग्रेसका चलाख मेयरका प्रत्याशी जो अत्यन्तै अब साम दाम दण्ड भेद नीति सबैमा महारत हासिल गरेका छन्, खेलखाल गर्न पनि सिपालु छन्, आरोपलाई क्याटेगोरिकली खण्डन गर्न नसक्नु। अहिले जो चोर उसैको ठुलो स्वरमा नेकपामाथि एकदम ठुलो अभियोग लगाइरहेका छन्, चिया कपको तुफान चलाइरहेका छन् यस्ता गोएबल्सका खलातीहरूको।
दर्शकवृन्द नमस्कार, फलैचा मिडिया प्रालिद्वारा सञ्चालित ठुलो टिभी नेपालमा स्वागत छ। म उपस्थित भइसकेको छु खेमराज सापकोटा। आज हामी पुन्य गौतमसँग छौँ। यतिखेर पूर्वमा आउनुभएको छ उहाँ, स्वागत छ यहाँलाई।
धन्यवाद छ, धेरै धेरै धन्यवाद। इटहरीमा छु, अब फेरि म उता बर्दिवासतिर लाग्दैछु, निजगढ हुँदै वीरगन्ज हुँदै हेटौँडा हुँदै म केही दिनमा काठमाडौँ पुग्दैछु। तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूको यो टेलिभिजन मैले पहिला पनि हेर्ने गर्थेँ, पूर्वाञ्चलको फेमस टेलिभिजन हो, अनलाइन टेलिभिजन हो। धन्यवाद।
अब सुरुवात चाहिँ कसरी गरौँ भने पुन्य गौतम को हो, सुरुवातमै यसरी गरौँ न।
अब कुन आधारमा भन्ने? अब शारीरिक रूपमा, जैविक रूपमा झन्डै 6 फिट अग्लो, धेरै गोरो पनि होइन, गाउँ गोरो टाइपको, हृष्टपुष्ट भन्न पनि मिल्ने एक खालको हेल्दी मान्छे हो। मनोवैज्ञानिक हिसाबमा सकारात्मक सोचको, समाज र राष्ट्रको भलो चाहने, देश र जनताको निम्ति निरन्तर कन्ट्रिब्युसन गरिरहेको, गरिब निमुखाको पक्षमा हर हमेसा आवाजलाई बुलन्द गरिरहेको एउटा मान्छे। राजनीतिक रूपमा नेकपाको नेता या कार्यकर्ता जे भन्नुहोस्, सञ्चार मिडियामा तपाईँहरूले भाइरल भन्नुभएको छ, सेलिब्रेटी पनि भन्ने गर्छन्, त्यस्तो खालको मान्छे होला। र व्यक्तिगत रूपमा चाहिँ म सबैसँग मित्रता कायम गर्न चाहन्छु, हितेरी मितेरी टाइपले अगाडि बढ्न चाहन्छु। यही नै हो मेरो परिचय। र एकाडेमिक हिसाबले म PhD scholar हुँ।
जस्तो तपाईँ पूर्व आउनुभएको छ, के कस्तो उद्देश्य लिएर पूर्व यहाँ त धेरै ठाउँ घुमी पनि रहनुहुन्छ, पूर्व आउनुको तपाईँको मेन कारण चाहिँ के हो? जस्तै अहिले पूर्वमा घटेका केही घटना पनि छन्, यी सम्बन्धित आउनुभएको हो कि अन्य केही उद्देश्य लिएर आउनुभएको पूर्वमा?
नेपालको अत्यन्तै रमणीय, सुन्दर, बौद्धिक चेतनाले उन्नत, हराभरा, यहाँका मानिसहरूको हृदय पनि बडो आत्मीय छ। म हरचोटि पूर्व आउँदा रिचार्ज भएको महसुस गर्छु। यो पूर्वमा मेरो फर्स्ट टाइम भिजिट होइन, म धेरैचोटि आएको छु। यो मैले नघुमेको ठाउँ होइन, पटक पटक घुमेको छु। तर पहिला म लेख्न त लेख्थेँ, मिडियामा थिएँ, राजनीतिमा पनि थिएँ, तर यति धेरै अनुहार मेरो चिर परिचित भएको थिएन। त्यसकारण अहिले जताततै हिँड्दा अब सेल्फी खिच्ने साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ त त्यो प्राइभेट लाइफ नै कता कता खजमजिए जस्तो लाग्छ। पहिलाभन्दा ज्यादै फेमस पनि छु। मेरो पूर्वको भिजिटको अहिलेको उद्देश्य नढाँटी भन्दा अब कुरा खस्रै मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ, तपाईँलाई थाहा छ। मेरो यो उद्देश्यलाई तपाईँले पशुपतिको जात्रा, सिद्राको व्यापार अथवा एक काम दुई पन्थको रूपमा पनि इन्टरप्रिटेसन गर्न सक्नुहुन्छ। तर म काठमाडौँबाट पोखरा गएँ, पोखराबाट निजगढ आएँ, त्यो राजनैतिक अभियानकै क्रममा हो। पोखरामा अहिले भव्यतापूर्वक विद्या भट्टराईज्यूले जित्नु भएको छ ठुलो मत अन्तरका साथ। त्यसपछि निजगढमा एउटा विशाल आमसभा भएको थियो। हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड, महासचिव कमरेड लगायत व्यक्तित्वहरू हुनुहुन्थ्यो। लाखौँ लाखको बिचमा 5वटा राष्ट्रिय गौरवको आयोजनाको घोषणा भएको थियो। निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका मेगा प्रोजेक्टहरूको त्यहाँ अब जसरी पनि सम्पन्न गर्ने इन्टरनेसनल एयरपोर्टको विषयमा पनि एउटा ग्रान्ड घोषणा भएको थियो। त्यसपछि म लगत्तै धरान आएको हुँ। धरानको चुनावमा खटियो। अनि मैले त्यहाँ भनेको थिएँ, एक मतले भने पनि नेकपाले जित्छ।
म कुनै नास्त्रेदमस जस्तो ज्योतिष पनि होइन, रिठे झाँक्री जस्तो जोखाना हेर्न सक्ने मान्छे पनि होइन, मैले कुनै धोलौटो कोरेको पनि होइन। अचानक मेरो मुखबाट यस्तो बाणी आएछ। आज धरानमा चर्चा हुँदैछ अरे, धेरै ठाउँमा साथीले भन्दै हुनुहुन्थ्यो। हामीले मेयरमा त दुर्भाग्यवश हार्यौँ। हामी प्रजातान्त्रिक छौँ, त्यसकारण हामी हार जितलाई सहज रूपमा स्वीकार्न सक्छौँ। हो, त्यहाँ खेलमेल भए, पेलपाल झन्झाल ठेलठाल भयो, हामी सत्तारूढ घटक भए पनि चुनावी ट्याक्टिसमा अलिकति कमजोर भयौँ होला। हामी सोझो भयौँ, हामी जनताप्रति इमान्दार भएर बढी ओभर कन्फिडेन्टले पनि हामीलाई पछाडि पार्यो होला। प्रकाश राईजी एउटा अत्यन्तै निष्पक्ष टाइपको, जनपक्षीय टाइपको सोझो इमान्दार व्यक्तित्व हुनुहुन्थ्यो। नजाने किन हो धराने जनताले यसपटक हामीलाई जति खन्याउनु पर्छ त्यति मत खन्याउनु भएन, दुःखको कुरा।
जस्तो अब धरानमा अलिकति कुरा गरौँ न, धरानको
अनि मैले एउटा कुरा तपाईँलाई भनिहालौँ, त्यो एक मत चाहिँ कस्तो भएछ भने जित्न चाहिँ जित्यो, तर वडाध्यक्षमा एकै मतले जित्नु भएछ।
थाहा छ, यो धरानको चुनावमा चाहिँ 59% मात्र मत खस्यो, जो कि पहिलेको तुलनामा थोरै होइन। यो खस्नुको कारण चाहिँ यो नेताहरूले धेरै भाषण गर्ने, काम नगर्ने, यो यसले पनि अलिकति के प्रभाव पारेको छ कि के तपाईँलाई यस्तो के लाग्छ?
ठ्याक्कै त्यही रूपमा यसलाई व्याख्या गर्यो भने अतिरञ्जित र अतिशयोक्ति हुन सक्छ। अब पोहोर 2 वर्ष अगाडि भोट दिएको फेरि कति भोट हाल्न जाने भनेर जनता नगएका पनि हुन सक्छन्। यो मल्टिपार्टी डेमोक्रेटिक सिस्टम, लोकतन्त्रप्रतिको विरक्ति भाव हुँदै होइन। जनता हेर्नु होला, अन्तत जनता उत्साहित भएर लागेका छन्। अब धराने जनताहरू जस्तो महानिर्वाचन अनि त्यसपछि स्थानीय निर्वाचनको जुन एउटा 5 वर्ष मेलोमेसो हुन्छ त्यसमा सक्रियतापूर्वक भाग लिन्छन्। तर यो उपचुनाव भएको हुनाले अलिकति मान्छेहरूले समय निकाल्न कन्जुस्याइ गरेका हुन् कि अथवा विविध कारण हुनसक्छ। तपाईँले भनेको एउटा कारणलाई पनि नजरअन्दाज गर्नु हुँदैन, तर प्रमुख कारण चाहिँ त्यो होइन है।
जस्तो नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आएर पनि धराने जनताले चाहिँ नेकपालाई विश्वास गरिसके, किनभने त्यहाँनिर जनलहर हेर्दा पनि त्यो दिनको यहाँको लास्ट दिनको जुन जनलहर थियो त्यसलाई हेर्दा पनि धराने जनताले जित्ने, नेकपालाई जिताउने फिक्स भनेरै जानुभएको थियो। यहाँ जित मात्र घोषणा हुन बाँकी छ, नेकपाले जितिसक्यो भनेर जानुभएको थियो। कसरी यो तपाईँको विचारमा मत चाहिँ यसरी उल्टियो त? यो कसरी लालकिल्ला तोड्न सफल भयो? नेकपाले के पहिले काम नगरेको जस्तो देखियो कि धरानमा, कसरी लिनु भएको छ यसलाई चाहिँ?
ठ्याक्कै धरानको अन्तिम सभाको दिन भालेको डाकसँगै झिसमिसेमै म नाइट बसबाट धरान ओर्लिएको थिएँ। चिया कफी पिइसकेपछि तुरुन्तै राजनीतिक अभियानमा सामेल भएको थिएँ र त्यतिखेर जुन विशाल जुलुस निस्कियो, जनताले पनि हृदय खोलेर आफ्नो सहभागिता दर्शाउनु भयो। र त्यो तपाईँले भने जस्तै जुन स्टेजबाट हाम्रो अध्यक्ष कमरेड प्रचण्ड बोल्नु भएको थियो, उहाँ सम्माननीय पूर्व प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, सम्माननीय पूर्व सभामुख सुभाष नेमाङ लगायतका धेरै नेताहरूले आफ्नो स्पिच डेलिभर गर्नुभएको थियो, जनतालाई सम्बोधन गर्नुभएको थियो। त्यो मास हेरेर र एक हिसाबको रिपोर्टिङले पार्टीले पक्का पनि यहाँ जित्छ, किनभने तारा सुब्बाको जुन अधुरो सपना छ दिवंगत मेयर, त्यो सपनाको उपहार प्राप्त गर्नुहुनेछ प्रकाश राई र हामीले जनताको धेरै सेवा गर्न बाँकी छ भन्ने भावमा वास्तवमा त्यहाँ अपिल र आह्वान गरियो। जनतालाई उत्साहित गर्नको निम्ति जितको अपिल गर्नु, आह्वान गर्नु कुनै अन्यथा होइन।
पाइन्छ।
तर कुरा के भयो भने हो, हिजो हाम्रो धरानमा निर्वाचित जनप्रतिनिधिहरूले के कति काम गर्न सक्नुभयो त्यसको मूल्याङ्कन पनि भयो होला। अनि अपजसको बोझ चाहिँ वास्तवमा प्रतिनिधि जनप्रतिनिधिले उठाउनुपर्छ। करका कुराहरू पनि उठे होलान्, कर पार्टी विशेषले लगाउने होइन, तर करको दायरा तोक्दा के कति फराकिलो बनाउने, के कति कम गर्ने भन्ने कुरा रहला। अनि त्यसपछि नेपाली काङ्ग्रेसका चलाख मेयरका प्रत्याशी जो अत्यन्तै अब साम दाम दण्डभेद नीति सबैमा महारत हासिल गरेका छन्, खेलखाल गर्न पनि सिपालु छन्। अब उनले एउटा सस्तो घोषणा, सस्तो लोकप्रियतावादी घोषणा भनौँ या त्यसलाई उनले व्यवहारमा कसरी कार्यान्वयन गर्लान् त्यो हेर्न बाँकी छ। म सारा सुविधा त्याग्छु भनेर जुन घोषणा गरेका छन्, सुविधा त्याग्ने त घोषणा हाम्रो प्रकाश राईजीले पनि गर्नुभएको हो, तर सानो स्वरमा गर्नुभयो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस गोएबल शैलीको स्याल हुइया मचाउनको निम्ति उसलाई महारथ प्राप्त छ। गोएबल्सको खलाती जस्ता वक्ताहरू पनि उसले त्यहाँ ढाकेको थियो। त्यसकारण यी सबै कारणले गर्दाखेरि धरानको मेयर पद गुमाउँदा हामीलाई पक्कै पनि दुःख लागेको छ। तर समग्रमा तपाईँले नेपालमा यो अहिले उपनिर्वाचनको चित्र हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस हामीभन्दा धेरै पछाडि छ। काङ्ग्रेसले जितेका दशौं स्थान, एक दर्जन जति स्थानमा नेकपाले लाल झन्डा फहराएको छ। समग्रमा हाम्रो राष्ट्रव्यापी जित भएको छ। जहाँसम्म धरान
तर जुन ठाउँमा चाहिँ हुनुपर्ने हो त
र भक्तपुरको विषयमा चाहिँ अलिकति आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ। बढ्छौँ, एक माघले जाडो जाँदैन।
यसलाई समीक्षा चाहिँ कसरी गर्ने त?
मैले अघि भर्खरै पनि धरानका मेयर प्रकाश राईजीसँग 5 मिनट बातचित गरेँ। उहाँ उत्साहित नै हुनुहुन्छ। उहाँ जनताको मतदानलाई शिरोधार्य गर्दै अगाडि बढ्नको निम्ति मनसा वाचा कर्मणा प्रतिबद्ध भएको देखेको छु। अर्को पड्को तेलको धुप भने जस्तो अब हेर्नुहोस्, वडाध्यक्षमा पनि हामीले चित्त बुझाएको त होइन, तर वडाध्यक्ष त कमसेकम हामी निर्वाचित भएका छौँ, यो हाम्रो उपलब्धि हो। पहिला हामीले शानदार मतका साथ जितेको। मैले सुने त्यहाँ सङ्घीय समाजवादी लगायतका दलहरूले नेपाली काङ्ग्रेसलाई आफ्नो मत दिए होइनन्, बेचेरे। किनभने तपाईँलाई थाहा छ जुन पैमानामा पहिला सङ्घीय समाजवादीको मत आएको थियो त्यो स्केलमा आएन। अनि नेपाली काङ्ग्रेसले झेलखेल पनि गर्यो, दारू भारूको पनि कुरा चल्यो त्यहाँ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरूले पनि यतिखेर नेकपालाई कहाँ गोर्खे लौरी लगाउन सकिन्छ, नेकपालाई कहाँ ठेस लगाउन सकिन्छ भनेर उनीहरूले टेलिस्कोप लगाएर हेरेको अवस्था हो। उनीहरूले धरानको इलेक्सनलाई जीवन मरणको लडाइँ बनाएको पनि हामीलाई थाहा छ। त्यसकारण यी यावत कारण थिए जसको कारण पराजय बेहोर्नु पर्यो। तर हरेक हारलाई हामी जितको एउटा माइलस्टोन बनाउँछौँ र त्यहाँबाट हामी 1000 माइलको जितको यात्रा पछ्याउँछौँ।
धरानमा तपाईँले पैसाको हाबी भयो भन्नु खोज्नु भयो,
सुनिन्छ त्यस खालको धारू र
प्रमाणित त छैन नि त। प्रमाणित
प्रमाण पेश गर्ने म कुनै वकिल, कालो कोटधारी वकिल त होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू आउँछन्, यसलाई समीक्षा गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्याउने, सच्चाइ छुट्याउने जनता राजहंस जस्ता हुन्, जनता जनार्दन हुन्, जनता न्यायाधीश हुन्। तिनले दिएको फैसला जेसुकै होस् त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ। अब हाम्रो जनप्रतिनिधिको रूपमा जो निर्वाचित हुनुभएको छ उहाँलाई मान्दिनँ बर्चोट भनेर रातो मुख लगाउने, नारी खैँचिने यस्तो काम गर्नु हुँदैन, मलाई यही लाग्छ।
थोरै एउटा कुरा गरौँ। धरानमा नेकपाले विकास हुनुपर्ने जति थियो त्यति भएन। जनताले चाहिँ यसपल्ट काङ्ग्रेसलाई दिएको हुन् कि भन्न मिल्छ कि मिल्दैन? तपाईँ के भन्नुहुन्छ?
अब यसलाई सपाट भाषामा तपाईँले जस्तो भन्नु हो त्यही शब्द सापट लिएर
तर हुन त खासमा एकपल्ट औद्योगिक रूपमा विकास भएको अहिले पछि भएको छैन, करबाट पनि धेरै पेलिएका थिए भनिन्छ होइन। यसपल्ट चाहिँ काङ्ग्रेसलाई एकपल्ट दिउन भनेर दिएको हुनसक्छ नि, के भन्नुहुन्छ?
अब म धरानमा जन्मिएको, धरानमै हुर्किएको, धरान मेरो जन्मभूमि कर्मभूमि होइन, तर धरानलाई म धेरै अगाडिदेखि जान्दछु। धरानमा मेरा धेरै साथीहरू छन्, नेपाली काङ्ग्रेसका साथीहरू पनि छन्, उहाँहरूले पनि समीक्षा गर्नुहोला। म धरान ओर्लिने बित्तिकै एकजना, म नाम भन्न चाहन्न, नेपाली काङ्ग्रेसको साथीले भन्नुभयो यो धरानमा यसपालि हामी भाषा पल्टाउँछौँ, यहाँ विजयको लाल झन्डाको ठाउँमा विजयको हामी चारतारे झन्डा फहराउँछौँ, रुखमुनि जनता ओत लाग्दैछन्, कृपया तपाईँ अलिकति तेज तरार वक्ता हुनुहुन्छ, सायद तपाईँ बोल्न आउनुभयो होला। उहाँहरूले सायद गगन थापालाई लक्षित गरेर त्यो कुरा भनिरहनु भएको थियो, तपाईँ गगन थापाको काउन्टरमा आउनुभएको होला। सकेसम्म नबोलिदिनुहोस्, बोल्नुहुन्छ भने पनि अलिकति तपाईँको क्षेत्र त होइन, हामी रिक्वेस्ट गर्न चाहन्छौँ तपाईँले अलिक चर्को स्वरमा नबोल्नु होला भनेर उहाँहरूले भन्नुभएको थियो। यसको मतलब नेपाली काङ्ग्रेस पुरा स्ट्रेटेजीमा थियो। मैले धरानलाई बुझेसम्म वास्तवमा भन्ने हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भिसी नियुक्त गर्दा 14 करोड रुपियाँ खन खन गनेर लिएको आरोप लाग्ने मानिस, ती मानिस जो धरानमा आएर बात बहादुरी गरेका छन्, नेकपालाई चोर औँला ठडाएका छन्, ती कुरालाई क्याटेगोरिकली हामीले खण्डन गर्न सक्यौँ कि सकेनौँ? एकचोटि हामीले ठन्डा दिमागले आत्मसमीक्षा गर्नु जरुरी छ। अर्कोतिर म तपाईँलाई भन्न चाहन्छु, प्याक्टबाट नक्कली किसान बनेर 16 करोड रुपियाँ लिएकाहरू परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 7 लाख रुपियाँ करापच्याप बनाउनेहरू, त्यति मात्रै होइन, तपाईँलाई थाहा छ अनेक किसिमका त्रिचन्द्र क्याम्पसको सोभिउ सभापति हुँदा 14-14 लाख रुपियाँ बेरोजु निकाल्नेहरू अहिले जो चोर उसैको ठुलो स्वरमा नेकपामाथि एकदम ठुलो अभियोग लगाइरहेका छन्, चिया कपको तुफान चलाइरहेका छन्। यस्ता गोएबल्सका खलातीहरूको आरोपलाई क्याटेगोरिकली खण्डन गर्न नसक्नु पनि एउटा हाम्रो कमजोरी हुनसक्छ जहाँसम्म मलाई लाग्छ। हेर्नुहोस्, विकास अपेक्षित थियो, जनताले छिटो छिटो विकास चाहे, जनताले विकासको प्रतिफल हात हातमा पात पातमा खोजे, त्यो अनुसार हामीले मिट गर्न सकेनौँ कि जनताको अपेक्षा अलि बढी छ हामीप्रति, त्यो अनुसार हामीले जनतालाई सन्तुष्ट तुल्याउन सकेनौँ कि, अथवा विकास क्रमिक प्रक्रियामा हुन्छ, यसमा हतारो गर्नु हुँदैन भन्ने कुरा हामीले बुझाउन सकेनौँ कि अथवा हामीबाट पनि केही कमी कमजोरी भए कि, यस विषयमा समीक्षा हुन्छ। अतीतमा सिरानी हालेर अतीत उग्राएर बाँच्न सकिँदैन, अब वर्तमानमा जिउनुपर्छ। भविष्यको एउटा पूर्वाधार बनाएर भविष्यमा कसरी चुनाव जित्ने हो, कसरी त्योभन्दा ज्यादा जनताको मन जित्ने हो। जनताको मन जित्ने बित्तिकै त चुनाव भन्ने कुरो त भगवान चाहता है तो छप्पर फार कर देता है भन्छ। म ईश्वरवादी त होइन, तैपनि मैले तपाईँलाई के भने जनतालाई यदि हामी भगवान मान्छौँ भने जनताको सेवा गर्नु पर्यो। हिलोमा, धुलोमा, चटाइमा, गुन्द्रीमा, सडकमा बसेर भने पनि जनताको सेवा गर्नु पर्यो। नेपाली काङ्ग्रेस एउटा मेयर जितेको त छ, तर वडाध्यक्षहरूमा बाहुल्यता नेकपाको छ। त्यस कारणले गर्दाखेरि नेकपालाई इग्नोर गरेर उसले ऐरे गैरे नथु गैरे कुरा कर्कट झार पत्कर जस्तो ठानेर व्यवहार गर्ने कुनै अवसर पाउने छैन। केन्द्रमा प्रदेशमा नेकपाको होल्ड छ। त्यसकारणले तिलक राईजीलाई म व्यक्तिगत रूपमा बधाई दिन चाहन्छु, जे जस्तो भए पनि उहाँले चुनाव जित्नुभयो। तर आगामी दिनमा नेकपालाई नजरअन्दाज गर्छु भनेर यदि उहाँले कोसिस गर्नुभयो भने उहाँ सात सिँढीबाट खत्रकै लड्नुहुन्छ, नौनारी फत्रकै गल्नेछ, ओठ तालु खङ्ग्रङ्गै सुक्नेछ।